फुर्ती नगरे हुन्छ। 5-10 वर्षदेखिबाट चाहिँ मरेर पछि लाग्या, सक्छौ भने अगाडि आऊ न।
तपाईँको यो चुनौती भयो, च्यालेन्ज भयो।
मेरो त च्यालेन्ज छ त उसलाई त मैले भनिरहेको छु,
भनेपछि सक्छस् भने हाके हाके अगाडि आइज भन्ने तपाईँको च्यालेन्ज हो।
आइज अगाडि आएर देखा न यार, पछाडिबाट किन आगो बालिदिन्छ बेकारमा। त्यो बिचरा सोझो बुढो मान्छे फटाएको पछाडि लाग्ने संस्थाको नाम भन्यो भने बेइज्जत हुन्छ अहिले यहाँ।
त्यस्ता
फटाको पछाडि लाग्ने फटा होइन, चोरको पछाडि लाग्ने चोर होइन, डाँकाको पछाडि लाग्ने डाँका होइन। समाजले डाँका भनेको छ त्यसलाई त चोर भनेको छ। मुद्दा बारम्बार चलेको छ त्यसको विषयमा। केही पत्रकारहरूले फलानाले तिम्रो बारेमा यस्तो यस्तो भन्न लाग्छ है भनेर पत्रकारहरूले मलाई जुदाउन आयो।
ए
अनि मैले फोन गरेर के हो तपाईँले यस्तो यस्तो भन्दै हो भने, अनि मलाई 1 लाख रुपियाँ जति चाहियो भन्नुभयो क्या उहाँले।
ए अँ
अनि मसँग त छैन, खोइ कहाँ विदेशमा कि घरबाट तिर्न कि के गर्न पुगेन भन्नु।
रवि चुडाललाई केही सबक सिकाउन चाहन्थे र त्यसैले कोही मान्छे प्रयोग गरेर उनलाई केही सबक सिकाएको बापत प्रकाश भुजेलले त्यसको रोयल्टी चाहिँ दिने, त्यसको फी चाहिँ प्रकाश भुजेलले पेमेन्ट गर्ने अरे भन्ने कुरा आएको थियो क्या सामाजिक सञ्जालमा चाहिँ।
अब यस्तो छ, अब पैसाको कुरोको निक्लेछ फेरि है तपाईँहरूबाट त।
प्रकाश भुजेल र दुर्गा प्रसाईले परिचालन गरेको मान्छेहरूले रवि चुडाललाई पिट्यो, हातपात गर्यो भन्ने आरोपहरू पनि सामाजिक सञ्जालमा देखियो अनि त्यस्तो पढियो, त्यस्ता लेखे, त्यस्ता भने मान्छेले। यथार्थ के हो त? तपाईँले परिचालन गरेको हो
जसले प्रकाश मानव सेवालाई सकाउनलाई पछाडि परेको छ नि, त्यो मान्छेको मरण चाहिँ गतिलो हुँदैन।
होइन? अब
भुँडी कुहिनी छ, किरा पर्ने छ, किरा पर्ने छ, भुँडी कुहिनी छ।
धेरैले भन्छन् हजुर
समाजले थुकेर लात हानेर रोडमा जुत्ताको माला लाएर लखाटेको दिन पनि चाँडै आउँछ त्यस्तालाई। कारागारमा सोध्छ भने सबै नक्कली फेक गराउने, नक्कली बनाउने देखुनबाट मलाई फसाउन खोज्ने, पैसा माग्ने नै सबै त्यही मान्छे हो। त्यसको नाम पनि जाहेर गरौँला म।
होइन,
कुनै मैले पुलिस पठाउँदा पठाउँदा मान्छेले चाहिँ बामधुलाई हनुमान फुलाइ गर्छ, त्यो मेरो गल्ती हो त भने। मैले त प्रहरी पठाएको हुँ, ल हेर्नुहोस् भेन पठाएको, प्रहरी मिलेटमा गएको छ, मिलेटमै त्यसरी गरिदिएछ मान्छेले। मलाई फसाउनको लागि अनेक नाम जोडेर है मैले पठाउनलाई के मान्छे के त्यो के के मान्छे पठाउनु पर्छ, मैसँग छ त वरि यतापट्टि 5जना छ, यतापट्टि 5जना, 10जना हिँड्छ। प्रहरीले समात्दैन भनेर सल बोकेर गएर कहिले पेट्रोल म खनाएर मर्छु, कहिले गृहमन्त्री अगाडि गएर मर्छु, कहिले राष्ट्रपति अगाडि गएर मर्छु, झुन्डेर मर्छु, निया पाइन भनेको छ। निया पाउनको लागि कसले गल्ती गरेको छ त? अनि उहाँले चाहिँ धेरै प्रहरीहरूलाई गाली गलौज गर्नुभएछ। प्रहरीले पनि केही सिप्न लागेपछि अनि ल प्रकाश भुजेलको एउटा बडीगार्ड लएर यसलाई सोध्छु भने बडीगार्डलाई लएर सोध्यो। झुटो कसरी ठग्यो भने मलाई चाहिँ ठगी भनेर मिडियामा हालिदिएछ क्या।
ए
अनि अभद्र व्यवहारको भने झाइ झगडाको केस हालेको रहेछ प्रहरीले चाहिँ।
ए कसले चाहिँ तपाईँहरू विरुद्ध उजुरी गरेछ?
हामी अनाम नाम पनि लिन चाहन्नौँ, प्रकाश भुजेलले कहिले पनि नाम लिँदैन त्यस्ता व्यक्तिहरूको, अराजकताहरूको नाम कहिले लिँदैन।
ए ए ए हजुर हजुर। यति बेला हामी अत्यन्तै चर्चित झाँक्री प्रकाश भुजेलको आश्रममा आएका छौँ र विशेष गरी उहाँले विगत लामो समयदेखि बिरामीहरूको उपचार गर्दै र गरिब दिनदुखीहरूको सेवा गर्दै आउनुभएको छ, सहयोग गर्दै आउनुभएको छ। यद्यपि पछिल्लो समय के गर्दै हुनुहुन्छ भनेर अपडेटको लागि हामी आएका छौँ। प्रकाश गुरु, यहाँलाई स्वागत छ।
नमस्कार, जय शम्भु।
हिजो बेलुका तपाईँले सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्नुभयो सत्यको जित भयो भनेर लेख्नुभएछ।
हजुर हजुर।
खास के हो गुरु, कसरी के जित भयो अलिकति खुलाइदिनुहोस् न।
समुद्रलाई चम्चा हालेर पानी फाल्न खोजे साथीहरूले, अब पानीमा आगो फुक्न खोजे। अब हामीले भन्न खोजेको चाहिँ झुटो कुरा, झुटो व्यवहार सामाजिक सञ्जालमा यो छोडिदिनुहोस् न, अभद्र व्यवहारको केस चलाएर अनि सामाजिक सञ्जालमा ठगी भनेर चाहिँ केही मिडियाकर्मी साथीहरूले, म त मिडिया त भन्दिनँ, उहाँ आफै नै तिनकुनी चौकीमा चाहिँ तपाईँको चाहिँ 25 दिन बसेर ढलुटी तिरेर निक्लिनु भएको रहेछ, अनि मिटर ब्याजको पैसा चलाएर उहाँ आफै पर्नु भएको रहेछ।
ए
त्यस्तो मिडियालाई हामी मिडिया मान्दैनौँ। मिडिया भनेको हजुरहरू जस्तो खुल्ला पात्र हुनु पर्यो, शानले दमदार पाराले सोध्न सक्ने क्षमता हुनु पर्यो। जङ्गलमा लएर सोध्ने, कोठाभित्र लएर ढोका थुनेर सोध्ने, अनि अर्काको फोटो हालेर त्यो फटा चोर भन्ने पनि त्यो मिडिया हुन्छ त। शक्ति हुनेले त आएर अगाडि आएर देखाएर क्यामेरा अगाडि ए प्रकाश भुजेल कतिजनालाई लुटिस भनेर क्यामेरा ल्याएर तेर्साउन सक्छ नि त। अनि पछाडि पछाडि बसेर अभद्र व्यवहारको मेरो बडीगार्ड भनेको मेरो सहयोगी, बडीगार्ड पनि भन्नु हुँदैन हामीले, मेरो सहयोगी भाइलाई च्याप्प बिच बाटोबाट कर्याप झ्याप बनाएर चाहिँ भेनमा हालेर गुटुङटुङ लिएर गएर फत्त भित्र चौकीभित्र हालेर प्रकाश भुजेलले चाहिँ के के काम गर्छ, प्रकाश भुजेलको चाहिँ कुन कुन धन्दा छ, कुन कुन चाहिँ ठुल्ठुलो उद्योगपतिसँग कन्ट्याक्ट छ, म त सबैसँग छ, देशको प्रधानमन्त्रीसँग छ, गृहमन्त्रीसँग छ, राष्ट्रपतिसँग छ, उपराष्ट्रपतिसँग छ, सबैसँग मेरो कन्ट्याक्ट छ। म त ढाँट्दिनँ, सबैसँग बोल्छु, हाँस्छु, खेल्छु। अनि मेरो ब्याक पावर सोध्ने, को कोसँग हिँड्छ, के खान्छ प्रकाश भुजेलले, प्रकाश भुजेलको पैसा कति छ, यस्ता यस्ता कुरा लगाएर सामाजिक सञ्जालमा जोड्न खोज्ने, बोल्न खोज्ने, भन भनेर यातना दिएर पिट्न खोज्ने
अनि ठ्याक्कै भनाइको आशय त करिब करिब बुझियो, तर अझै क्लियर भन्नुपर्दा भनेपछि तपाईँहरूलाई आरोप लागेको थियो, ठगीको आरोप थियो, अर्थात् अभद्र व्यवहारको आरोप थियो, त्यो आरोपबाट तपाईँहरूले मुक्ति पाउनुभयो, सफाइ पाउनुभयो अथवा झुटो ठहरियो होइन त?
आरोप लागेको थियो। यहाँ सुन्नु न, झुटो कसरी ठडियो भने मलाई चाहिँ ठगी भनेर मिडियामा हालिदिएछ क्या।
ए
अनि अभद्र व्यवहारको भने झाइ झगडाको केस हालेको रहेछ प्रहरीले चाहिँ।
ए कसले चाहिँ तपाईँहरू विरुद्ध उजुरी गरेछ?
हामी अनाम नाम पनि लिन चाहन्नौँ, प्रकाश भुजेलले कहिले पनि नाम लिँदैन त्यस्ता व्यक्तिहरूको, अराजकताहरूको नाम कहिले लिँदैन।
ए ए ए हजुर हजुर
अनामनगर प्रहरी कार्यालयमा हाम्रो नाममा निवेदन हाल्नुभएछ।
ए
निवेदन हालेपछि जिल्ला अदालतबाट कहाँबाट चाहिँ पक्राउ पुर्जी ल्याउनु भएछ। अनि पक्राउ पुर्जी ल्याइसकेपछि हामीलाई अनि प्रहरीले खोज्न त बिचरा आउनुहुन्न, प्रहरीको के प्रकाश मानव सेवाको मान्छे समात्नको के ठेक्का ल्याएको छ र प्रहरीले समात्दैन भनेर सल बोकेर गएर कहिले पेट्रोल म खनाएर मर्छु, कहिले गृहमन्त्री अगाडि गएर मर्छु, कहिले राष्ट्रपति अगाडि गएर मर्छु, झुन्डेर मर्छु, न्याय पाइनँ भनेको छ। न्याय पाउनको लागि कसले गल्ती गरेको छ त? अनि उहाँले चाहिँ धेरै प्रहरीहरूलाई गाली गलौज गर्नुभएछ। प्रहरीले पनि केही सिप नलागेपछि अनि ल प्रकाश भुजेलको एउटा बडीगार्ड लएर यसलाई सोध्छु भने बडीगार्डलाई लएर सोध्यो, सहयोगीलाई लएर सोध्यो, उसले छैन हामीले यस्तो गराएको होइन, हामी यस्तो मान्छे होइनौँ भन्दाखेरि होइन, समाजमा कसले कहाँ कुट्यो, हामी के कुट्नको लागि मान्छे कुट्नलाई बस्यो त प्रकाश मानव सेवा, हामी सेवा गर्न बसेको, तर गलत गर्ने मान्छेलाई फेरि छोड्दैनौँ हामी, यो कुरा चाहिँ याद रहोस्।
होइन, अब ठ्याक्कै आरोप लागे जस्तै होइन, अहिले त हुन त सफाइ पाइसक्नुभयो, यद्यपि आरोप लागे जस्तै ठग्नु चाहिँ कहाँ ठग्नु भएछ होइन, कहाँ अभद्र त्यो ठ्याक्कै कहाँ के चाहिँ भयो त तपाईँ भन्नु?
त्यही भने ठगी केस भनेको छ, अनि केस अभद्र छ, मिडियामा ठगी भनेर हालेको छ। अहिले पनि सर्च गरेर हेर्नुहोस्, एउटा मिडिया एउटा मात्र छ पछाडि लाग्ने, एकले ढेडु जसरी उसले बारम्बार मसँग चाहिँ कहिले पैसा माग्न आएको, कहिले होइन मान्छे पठाएको, त्यो हामीसँग रेकर्ड छ क्या। उसलाई पनि लगेर चौकीमा चाहिँ मार मुख छाडे हौँ, मैले गाली गरेँ हौँ। त्यो फटालाई फटा भन्न पाइँदैन, चोरलाई चोर भन्न पाइँदैन। अनि मेरो विषयमा नराम्रो लेखे, हाम्रो त छ, तपाईँहरूको सञ्चार मन्त्रालयतिर पनि हाम्रो त्यो उसलाई रिपोर्ट छ, उसलाई सोध्ला, स्पष्टीकरण माग्ला, त्यो आफ्नो ठाउँमा छ। तर झुटो समाचार हाल्नु भएन। जसले बिचार जसले निवेदन हाल्नुभयो, उहाँलाई चोट पुरेर हाल्नुभयो, उहाँलाई न्याय होस्, सरकारबाट न्याय पाउनु, उहाँलाई राम्रो होस्, आशीर्वाद छ होइन। तर प्रकाश भुजेललाई तपाईँले जुन प्रकारले त्यो प्रकाश भुजेलले मलाई गर्न लगाएको हो भन्ने त्यो होइन। मसँग त बकाइदा तपाईँको नाममा पक्राउ पुर्जी थियो, म त समात्ने भनेर हिँडिरहेको थिएँ तपाईँलाई। अनि बिचमा बसेर मान्छेले प्रकाश भुजेललाई बदनाम गर्नको लागि फलाना समयमा भन्दाखेरि मैले पुलिस पठाउँदा पठाउँदा मान्छेले चाहिँ बामधुलाई हनुमान फुलाइ गर्छ, त्यो मेरो गल्ती हो त भने। मैले त प्रहरी पठाएको हुँ, ल हेर्नुहोस् भेन पठाएको, प्रहरी मिलेटमा गएको छ, मिलेटमै त्यसरी गरिदिएछ मान्छेले। मलाई फसाउनको लागि अनेक नाम जोडेर है मैले पठाउनलाई के मान्छे के त्यो के के मान्छे पठाउनु पर्छ, मैसँग छ त, वरि यतापट्टि 5जना छ, यतापट्टि 5जना, 10जना हिँड्छ त, ल 5जनाले गएर त्यसलाई समाएर ल्याउन भने हामी त कानुनभन्दा माथि कहिले जान्नौँ, कानुनलाई सम्मान गरेर हिँड्ने मान्छे। ए प्रकाश भुजेलले यस्तो गर्न लाग्यो, त्यस्तो गर्न लाग्यो, मिडियाबाजी गरेको छ।
गुरु ब्रह्मा गुरु विष्णु गुरु साक्षी भगवान परात्मा जय होस् गुरु भनेर मेरो खुट्टा ढोक्ने एकजना दाई हुनुहुन्छ पूर्व, नाम पनि लिन्न म, उहाँ शुद्ध पछि पछि फाइल बोकेर दौडिनु भएको छ गृह मन्त्रालयतिर।
हजुर हजुर, म
अनि तपाईँको पशुपतिको डाँडामा बसेर कालो भुँडी गर्ने, कालो भुँडी गरेको आँखा पनि यत्रो नक्कली सांसद, अनि दुनियाँलाई विदेश उडाइदिन्छु भनेर पैसा खाने, पशुपतिको अध्यक्ष हुँ भनेर पैसा खाने, त्यस्ता त्यस्ता कालो भुँडी गरेहरूले फुर्ती नगरे हुन्छ। 5-10 वर्षदेखिबाट चाहिँ मरेर पछि लाग्या, सक्छौ भने अगाडि आऊ न।
तपाईँको यो चुनौती भयो, च्यालेन्ज भयो
मेरो त च्यालेन्ज छ त उसलाई त मैले भनिरहेको छु,
भनेपछि सक्छस् भने हाके हाके अगाडि आइज भन्ने तपाईँको च्यालेन्ज हो
आइज अगाडि आएर देखा न यार, पछाडिबाट किन आगो बालिदिन्छ बेकारमा। त्यो बिचरा सोझो बुढो मान्छेलाई प्रकाश भुजेललाई हाल्दैन मुद्दा भनेको छ, मुद्दा हालिदिएको छ। मलाई दुःख दिए होइन नि, मानव सेवा सिंहको टिमलाई दुःख दिएको होइन, मलाई दुःख दिएको होइन यो विषयमा। मानव सेवालाई आज यहाँ आएको भक्तजनलाई दुःख दिएको, भक्तजनले भोलि बाटोमा भेटाले चिमाटेर नि सिद्धाइदेला।
होइन के? जस्तै जसले रिस गर्नुहुन्छ या कोही खुसी होला, कोही रिसाएका होलान् होइन, थरी थरीका होलान्। अब प्रकाश भुजेलले खाइदियो चाहिँ के अरूको भन्ने प्रश्न हुन्छ क्या
के थाहा, न उसको बुढीलाई मैले समात्या, न छोरी ल्याइदिएको, न बुहारी समात्या, न उसलाई गाली गरिदिएको, न उसको घरबार बिगार
होइन? तपाईँले कसैको मुलाबारी उखाल्नु जानुभयो कि कसैको धानबारी मार्नु जानुभयो कि होइन?
छैन, केही पनि छैन। मैले तिनीहरूको केही बिगार्दै छैन। पशुपतिनाथको मन्दिरमा 5 लाख रुपियाँ साउन्ड सिस्टम हालिदिन पर्, पवित्र धार्मिक स्थल 3.25 करोडको ढोकढुकी पशुपतिनाथको हौँ। प्रकाश भाइ तपाईँ गुरु हुनु त रहेछ, हामी सँगै एउटै टिममा हिँड्न पर्छ, तपाईँले मलाई 5 लाख रुपियाँ दिनु, म त्यहाँ साउन्ड सिस्टम हाल्छु भन्यो। अनि एकजना पत्रकार जिन्दै छ, अनि 4-5 जना एकजना मात्र होइन 5-6 जना पत्रकार थिए उसलाई पैसा दिने बेलामा, अहिले ती पत्रकार नि भागिरहेछन्। अनि त्यहाँपछि एकजना अभियन्ता पनि थिए, अनि तपाईँको रातो पुलको बर्गर हाउसको चोटामा लगेर मड्का चिया खुवाएर मलाई 5 लाख रुपियाँ लिएको, 5 लाख रुपियाँ पशुपतिमा चाहिँ साउन्ड सिस्टम हाल्छु भनेर दिएको मैले, पेमेन्ट मैले क्यास लर दिएको।
दिनु नै भयो, तपाईँले पेमेन्ट गर्नुभयो, क्यास दिनुभयो, त्यसको प्रमाण छ तपाईँसँग?
म मर्न पर्छ एक बारको जिन्दगी, म कहिले झुटो बोल्दिनँ है, म मर्न पर्छ।
होइन गुरु, जस्तै कसम त त्यो खाइन्छ, तर त्यसको तथ्यमा टेक हुनु पऱ्यो नि, जस्तै त्यसको केही प्रमाण छ
तथ्यमा त त्यहाँनिर त पत्रकार छ नि त, पत्रकारले कहिले पनि झुटो बोल्दैन नि त, पत्रकारले बोल्छ झुटो।
होइन? पत्रकारसँग भिडियो होला, फोटो होला दिँदै गरेको त्यस्तो
त्यो होटेलको मलाई टोइलेटको कुनामा लगेर ल्याएको छ, यो त्यस्तो चोर रहेछ भने मलाई के थाहा त। होटेलबाट सर्लक्क तल राख्यो, यहाँ माथि सिसी क्यामेरा छ भन्यो उसैले, तल जाउँ न भन्यो, तल लर 5 लाख रुपियाँ मेरो भाइ यस कुमार दङ्गाल मरेको छैन, त्यो जिन्दै छ, यस कुमार दङ्गालले लाउनु अध्यक्षज्यू भनेर दिएको। त्यसको एक महिना पछाडि साउन्ड सिस्टम होला भने त कहाँ हुनु, दुनियाँलाई ठगेर चाहिँ त्यही पैसा लगेर तिरेछ नि भट्टापट्टि। अहिले अनि अझै पनि प्रकाश भुजेललाई दुन पाएदेखि, सिद्धाउन पाएदेखि, जेल एकचोटि हाल्न पाएदेखि म त कहाँ पुग्थेँ। मुद्दा झुटो मुद्दा त कति हालेछ कति। म त जुन दिन मलाई लगेर कारागारमा सोध्छ भने सबै नक्कली फेक गराउने, नक्कली बनाउने देखुनबाट मलाई फसाउन खोज्ने, पैसा माग्ने नै सबै त्यही मान्छे हो, त्यसको नाम पनि जाहेर गरौँला म कुनै दिन।
होइन? अब झाँक्री प्रकाश भुजेलले काम गरेपछि कर्मअनुसार अलिअलि कमायो होला, पैसा कमायो होला होइन? कमाउनु नराम्रो कुरो होइन होइन, कसैको चोरेको छैन, उसले जोखना हेऱ्यो, पूजा गर्यो, जति पनि भगवान्सँग आस्था राख्छ, आस्था राखेको बापत केही फुल फलेदो चढाएर पैसा कमायो होला, तर कसैलाई त्यस्तो बिगार गरेको नै त देखिँदैन थियो
के थाहा एउटा कुरा, त्यो त कुरा छोडिदिनुहोस् न, म मात्र झाँक्री छु कि क्या हो जस्तो नि लाग्छ क्या नेपालमा।
होइन? अरूभन्दा अलिकति तपाईँ चर्चित, अलि बढी कमाउनु भयो, भक्तजनहरू बढी आए,
होइन, म चर्चित होइन, तर पछाडि बसेर कमाउने झाँक्रीहरू टन्नै छन्। वास्तविकमा कमाउने झाँक्री हामीसँग आउन, हामीसँग छ नि उसको प्रमाण, डाटाहरू हामीसँग छ नि।
डाटाहरू।
एउटा पूजालाई 50,000, 3 लाख, 4 लाख, 5 लाखसम्म लिएको झाँक्रीहरू हामीसँग छ। त्यो झाँक्रीलाई कारवाही हुँदैन। किन हुँदैन भन्दाखेरि त्यो झाँक्री उसको आफन्त बनाएको हुन्छ, उसले दाई बनाएको हुन्छ, काका बनाएको हुन्छ। एउटा संस्था पछाडि लाग्छ, नेपालको ठुलो संस्था त्यस्ताको पछाडि लाग्छ। त्यस्ता फटाको पछाडि लाग्ने संस्थाको नाम भन्यो भने बेइज्जत हुन्छ। अहिले यहाँ फटाको पछाडि लाग्ने फटा होइन, चोरको पछाडि लाग्ने चोर होइन, डाँकाको पछाडि लाग्ने डाँका होइन। समाजले डाँका भनेको छ त्यसलाई त, चोर भनेको छ। मुद्दा बारम्बार चलेको छ त्यसको विषयमा। आज तपाईँले 5 लाख रुपियाँको ठगी केसको मुद्दा लिएर जानुहोस्, उसले स्टे अर्डर 5 घन्टामा, आज तपाईँले पक्र पुर्जी निकाल, भोलिपल्ट ऊ लुकेर स्टे अर्डर निकाल्छ। अनि यस्ताहरू भएको ठाउँ है समाजमा श्रीकेश तेलबाट पनि दह्रो झड्का हानेको मैले खबर पाएको छु। आज भेट्न जाँदैछु म बेलुका श्रीकेशको साउलाई भेटेर आउँछु म, प्रोपाइटरलाई, टङ्गजीलाई अहिले भेट्न जान्छु म एकछिनपछि।
टङ्कजीलाई।
अनि के रहेछ सत्य तथ्य म सर्लक्क मिडियामा बोलाउँला नि। श्रीकेशको तेल सड्काएको, कोटी होमको महाराजलाई पनि भेट्न जान्छु म। कोटी होमको महाराजले पनि एक एक झुटो बोल्न पाइँदैन। यदि सनातन धर्म बगाउने हो भने, वैदिक सनातन धर्म हाम्रो बाउबाजेको रीतिरिवाजलाई बचाउने हो भने यस्ता फटाहरूलाई पैसा दिनुहुन्न अबको दिनमा हामीले। यो को हो, कति लयो, त्यो सबै मिडियामा आउनुपर्छ, मिडियाले सुन्नुपर्छ। चोरको हो, फटाको हो, डाँकाको अब चिनाउला नि त हामी। यिनीहरूले अरूलाई फटा बनाएर आफू सज्जन बन्ने
तर कोटिएमको सञ्चालक जो हुनुहुन्थ्यो उहाँ त आफै विवादित पनि हुनुहुन्थ्यो
विवादित त बनाएको हो नि त, विवादित बनाएको सर
होइन? यो भन्नु अहिले होइन, दुई चार वर्ष अगाडि नै उहाँले
होइन। हामी जन्मेर आउने बेलासम्म हामीले कतिलाई दुःख दियौँ होला, कतिलाई सुख दियौँ होला, कतिलाई गाली गऱ्यौँ होला, त्यो पहिलाको कुरा गर्ने, अहिलेको हालको कुरा गर्नु न। मेरो बाउ मऱ्यो, मेरो हजुरबाउ मऱ्यो, मेरो हजुरबाउको कुरा गरेर हुन्छ त अब यहाँ? अब आउने दिनको कुरा गर्नुहोस्, अब आउने समयको कुरा, अब आउनेको पुस्ताको कुरा गर्नुहोस् न। त्यो पछाडिको कुरा सकियो। जन्मिँदै आज टाउकोमा चाहिँ 10-15 लाख एउटा बच्चाको टाउकोमा ऋण छ। सरकारको ऋण त तिरौँ नतिरौँ, छुट्टै आमा बाउको ऋण त तिर्न सकिँदैन, सरकारको ऋण तिर्न परेको छ। अब यस्तो कुरा धेरै छ खोतालौँ भने। तर म के भन्छु भने जसले प्रकाश मानव सेवालाई सकाउनलाई पछाडि परेको छ नि, त्यो मान्छेको मरण चाहिँ गतिलो हुँदैन।
होइन, अब
भुँडी कुहिनी छ, किरा पर्ने छ, किरा पर्ने छ, भुँडी कुहिनी छ।
धेरैले भन्छन् हजुर
समाजले थुकेर लात हानेर रोडमा जुत्ताको माला लाएर लखाटेको दिन पनि चाँडै आउँछ, त्यस्तालाई आउँछ। मैले त कसैलाई गलत गरेको जस्तो लाग्दैन।
लाग्दैन धेरै
धर्मको नाममा व्यापार गरे भन्छ नि मलाई, ल कोही म जस्तो गर्न सक्ने व्यक्तित्व छ भने आऊ गर। मलाई त म भन्दैछु नि, कमाएको देख्ला, त्यो गाडी चढेको देख्ला, ऋणको गाडी त म जसले नै चढ्छ नि, ऋणमा तपाईँ पनि चढ्न सक्नुहुन्छ नि। आज तपाईँ आज क्यामेरा बोकेर बसिराख्नु भएको छ, कुनै तपाईँलाई साउले ऋण पत्तायो भने तपाईँलाई यो गाडी चलाऊ पैसा तिर भनेर दियो भने तपाईँ चलाउनुहुन्न त?
होइन होइन, कमाउनै नहुने भन्ने पनि के छ र? यहाँनिर विनोद चौधरीहरू जस्ता छन्, खेतानहरू जस्ता छन् होइन, यहाँनिर चाहिँ थुप्रै थुप्रै उद्योगपति अरबपतिहरू छन् होइन, उनीहरूले कमाइरहेका छन् होइन। अब अरूले कमाउँदाखेरि विनोद चौधरीहरूले कमाउँदा प्रकाश भुजेलले कमाउनै नहुने भन्ने के छ र होइन? अब तपाईँले जति कमाउनु भन्छ धेरै त बाँडिसक्नुहुन्छ अरे भनेको पनि सुन्न आएको छ, के कति बचत गर्नुभएको छ त्यो त हामीलाई जानकारी भएन, त्यो तपाईँको कुरा हो। तर तपाईँले दुःख गर्नुहुन्छ, मेहनत गर्नुभएको छ, त्यो दुःख र मेहनत पछाडि तपाईँले दुई चार पैसा कमाउनै नहुने भन्ने के चाहिँ छ र?
यो समाज यस्तो रहेछ सर, मैले बुझेको अनुसारसम्म यो समाज फल भएको रुखमा ढुङ्गा हान्छन्, त्यो फल नभएको रुखमा ढुङ्गा हान्दैनन्। राम्रो मान्छेलाई बदनाम बनाउँछन्, नराम्रो मान्छेको चर्चा बटुल्न खोज्छन्। यो समाज मलाई केसम्म लाग्छ भने म जति चुप लाएर बस्यो यिनीहरूले मलाई त्यति हेप्ने रहेछ। साँच्चीकै भगवान् रामले धनु चलाएको होइन नि, साँच्चीकै श्रीकृष्ण भगवान्ले बाण चलाएको होइन रहेछ, भगवान्हरूले त्यत्तिकै लडाइँ गरे होइन रहेछ, यस्तै कुलन्दारहरू लडेका रहेछन्।
गर्दाखेरि लडे कि एउटा कुरा है गुरु, कि तपाईँले बिरामीहरूलाई, पीडितहरूलाई अथवा भक्तजनहरूलाई जबरजस्ती मेरोमा आइज भनेर ल्याएको हुनु पर्यो होइन, मेरोमा आइज उपचार गर्नु यति यति पैसा लाग्छ भनेर जबरजस्ती ल्याएको हो भने तपाईँलाई ठग्यो भन्नु सुहाउँछ।
कोही
उहाँहरू आफै विश्वास गर्नुहुन्छ, आउनुहुन्छ, उपचार गर्नुहुन्छ, अनि कसरी त्यो ठग्यो, प्रकाशले यसो गर्यो भन्नु मिल्ला र?
होइन, ठगिएको मान्छे आउनु पर्यो क्या, जो ठगिएको छ। मैले त मिडियालाई खुल्लेमा आम च्यालेन्ज दिएको छु त, प्रकाश भुजेलले कसैलाई ठगेको प्रमाण छ भने आउनुहोस् ल्याएर। प्रकाश भुजेलले कसलाई ठग्यो त त्यस्तोसम्म?
त्यही त हामीले भनिरहेको छौँ, प्रकाश भुजेलले मेरै आश्रममा आइज उपचार गर्नु, अरू मेरो आश्रममा आइछ भने तेरो खैरा छैन, मेरो आश्रममा उपचार गर्न आउँदाखेरि यति यति पैसा लाग्छ भनेर तपाईँले भन्नुभएको हो भने तपाईँलाई त्यो भन्नु सुहायो, तर तपाईँले त त्यो भन्नुभएको छैन नि होइन?
कसलाई ठग्यो? खालि ठग। ए भगवान्, झाँक्रीले एउटा झाँक्रीले एउटा वीर मसान पूजा गर्नलाई 30 लाख, 5 लाख, 2 लाख खाएको छ। प्रकाश भुजेलको रेकर्ड ल्याउनुहोस् न ल। धेरै त म भन्दै भन्दिनँ, प्रकाश भुजेलले 10,000 खाएको रिपोर्ट लिएर आउनुहोस् न अगाडि। ल 10,000 रुपियाँ खाएको रिपोर्ट ल्याउनुहोस्, जिन्दगीभर त्यसको घरमा म गोठालो बसिदिन्छु, जिन्दगीभर म झाँक्री काम गर्दिनँ। म परात्मा ईश्वर साँची राखेर भनिदिन्छु कि प्रकाश भुजेल जिन्दगीभर झाँक्री गर्दैन, 10,000 खाएको रिपोर्ट लिएर आउनुहोस्, जम्मा 10,000, 10,000।
10,000। हजुर ठिक छ गुरु,
म यो च्यालेन्ज सहित भन्छु कि जसले जोसुकैले सुन्योस्, प्रकाश भुजेलले यदि ठगेको जस्तो लाग्छ भने अरूले लाख लाख ठगेको छ, त्यो मसँग प्रमाण छ। अरूले लाख लाख खाएको छ, तर प्रकाश भुजेललाई कसैले ठगीको आरोप लाउँछ भने ल्याऊ 10 लाख, 5 लाख, 1 लाख, 20,000, 30,000, 5,000 कसले खाएको रेकर्ड छ लिएर आउन, म तयार छु तिर्नको लागि। यति भन्दा नहुने। अनि मिडियामा हग्यो भन्दा पाद्यो, पाद्यो भन्दा छेर्यो। प्रकाश भुजेल घरमा सुत्यो, बिरामी भएर सुत्यो भने पुलिसले लर थुन्दियो भनिदिने। अनि प्रकाश भुजेल कुनै चौकीतिर गयो भने प्रकाश भुजेललाई कर्याप झ्याप पार्यो भनिदिने, समाजलाई चाहिँ त्यो के त्रसित बनाइदिने, प्रकाश भुजेल फटाओ भन्न लगाउने। ठिक छ भन, फटा भन, तर भोलिको दिनमा त्यो फटाको प्रमाण पुऱ्याउन सकेन भने त कानुनमा बाँधिदिनु पऱ्यो नि त, परेन सर। त्यही भएर नचाहिँदो पत्रकार हुँ भन्दैमा जे पाए त्यही गर्न पाउँछ। अनि उसले चाहिँ ठगेको कुरा चाहिँ निकालिदिएँ भने मैले, उसले चाहिँ तपाईँको ब्ल्याकमेलिङ गरेको कुरा निकालिदिएँ, मिटर ब्याजमा पैसा चलाएको कुरा निकालिदिएँ, कसैको भिडियो खिचेर तँलाई 5 लाख रुपियाँ दिन्छस् कि तँलाई भिडियो हालिदिउँ भने त्यो निकालिदियो भने चाहिँ भोलि त्यसको लाइसेन्स खारेज हुन्छ। म त्यो प्रमाण निकालिदिन्छु, मसँग छ।
तपाईँसँग छ।
तिनीहरूको त चौकी, पत्रकार कहिले चौकी पर्छ? चोर केसमा, फटा केसमा कहिले पर्छ त पत्रकार? मलाई त्यस्तो केसमा लएर हालिदिन्छन् उनीहरूलाई। हेर्नु,
ठिक छ।
अहिले मलाई ठगी केस भने त चोर फटा केस हाले होइन यिनीहरूले। अब यिनीहरूले अभद्र व्यवहारको हाले, यिनीहरूले सक्नुसम्म गरिसके, प्रकाश भुजेलको पृष्ठभूमि खुतालिसके, केही सिप लाएनन्। अब यिनीहरू थाके, कहिले त मिल्न पनि आउँछु, प्रकाश भुजेल गुरुलाई क्षमा माग्दिनु भनेर कुनै पत्रकार साथीहरूको पछि पछि लाएर पनि आउन खोजे। तर अब जिन्दगीभर यिनीहरूलाई मैले चिन्दिनँ। मेरो बाटोमा तगाडा हाल्न आयो भने यिनीहरूको तगाडा फेरि मैले कसरी फोर्नुपर्छ राम्रोसँग थाहा छ। म झगडा गर्दिनँ, तर मेरो अगाडि आएर चाहिँ ठुला कुरा गऱ्यो भने यिनीहरूका कानको जाली फुटाल्ने हो मैले।
हजुर, म अलिकति अगाडि जान चाहेँ। केही समय अगाडि एकजना रवि चुडाल भन्ने व्यक्तिलाई कहीँ कतै सायद अनामनगरतिर हुनुपर्छ, उनीमाथि हातपात भएको भिडियो सार्वजनिक भएको थियो होइन। पछिबाट फेरि उल्टै उनलाई प्रहरीले नियन्त्रणमा लिएर केही सोधपुछ गर्यो होला, पछिबाट उनी धरोटीमा छुटे। अब त्यस पछाडि प्रकाश भुजेल र दुर्गा प्रसाईले परिचालन गरेको मान्छेहरूले रवि चुडाललाई पिट्यो, हातपात गर्यो भन्ने आरोपहरू पनि सामाजिक सञ्जालमा देखियो अनि त्यस्तो पढियो, त्यस्ता लेखे, त्यस्ता भने मान्छेले। यथार्थ के हो त? तपाईँले परिचालन गरेको हो?
होइन, यो कुनै हालतमा होइन। यो परिचालन प्रकाश भुजेलबाट हुँदैन। उसको नाम लिन्न मबाट उसको नाम हुँदैन। प्रकाश भुजेलले गर्नै पर्यो भने त्यो लुते लङ्गडे आङ्ग्रे भाङ्ग्रेलाई पठाउँदैनौँ हामी। हामी त अलि पठाएपछि त देखेन, यता 5 जना उता 5 जना, ल समारेर ल्याऊ भनिहाल्थेँ नि।
होइन, छोरा मान्छे पठाएको हो भने हात फर्काउन मिल्थ्यो, छोरी मान्छे पठायो छोरी मान्छेले हात फर्काउन नमिल्ने भन्ने कुरोले त्यो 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 मनसायले पनि छोरी मान्छेलाई हात लगाइयो भन्ने पनि थियो कि
होइन होइन, त्यो छोरी मान्छे म वास्तविकमा चिन्दै चिन्दिनँ, म चिन्दिनँ, चिन्दै चिन्न। बिचरा कठैबाट उहाँले त्यस्तो, उहाँलाई सामाजिक सञ्जालमा त्यस्तो गर्नुभएछ कठैबाट, उहाँलाई शीघ्र स्वास्थ्यको कामना गर्छु म, उहाँको राम्रो होस्। प्रकाश भुजेलले लगाइयो भनेको छ, मुद्दा पनि हाल्नुभयो, उहाँलाई बधाई छ, तपाईँ अगाडि बढ्नुहोस्।
होइन। तपाईँहरूको कुरा चाहिँ कहाँनिर बिग्रियो, कहाँनिर मनमुटाव सुरु भयो रवि चुडाल र तपाईँहरूको? तपाईँले एउटा मोबाइल लगाएर पनि गिफ्ट दिनुभएको थियो क्यारे होइन, त्यो सामाजिक सञ्जालमा आएको कुरो हो होइन।
होइन यस्तो थियो,
अब भाइचारा राम्रै थियो, सम्बन्ध राम्रै थियो, दाजुभाइको सम्बन्ध थियो, हितेरी मितेरी सम्बन्ध थियो।
होइन ऊ मान्छे एउटा अलिक कडा पाराकै हो, नराम्रो भन्न मिल्दैन, ऊ अलिकति अलि दम्ब साथले बोल्ने मान्छे नै हो। तर मलाई के भयो भन्दाखेरि हाम्रो राम्रो साइनो थियो, बिचमा केही पत्रकारहरूले फलानाले तिम्रो बारेमा यस्तो यस्तो भन्न लाग्छ है भनेर पत्रकारहरूले मलाई जुदाउन आयो।
ए
अनि मैले फोन गरेर के हो तपाईँले यस्तो यस्तो भन्दै हो भने, अनि मलाई 1 लाख रुपियाँ जति चाहियो भन्नुभयो क्या उहाँले।
ए अँ
अनि मसँग त छैन, खोइ कहाँ विदेशमा कि घरबाट तिर्न कि के गर्न पुगेन भन्नुभयो।
अँ ए
अनि मसँग पैसा सैसा छैन, म दिँदैन हौ पैसा सैसा, कहाँ छ र प्रकाश भुजेललाई 2 लाख चाहियो छ त तपाईँसँग भने मैले। अनि ठुला कुरा नगर, विचार गर, म को हो नि फेरि भन्न थाल्नुभयो। तपाईँ जोसुकै होस् भनेर मैले फोन काटिदिएँ। अनि त्यहाँपछि केही दिन पछाडि एकजना पत्रकार साथीलाई मेरो विषयमा नराम्रो नराम्रो त्यो विगत 5 वर्ष 3 वर्ष पहिलाको भिडियो बजाउनु भएछ।
ए
उहाँलाई चाहिँ साइबर ब्युरो भोटाइटीबाट अहिले पक्राउ पुर्जी आयो।
ए
अनि म समात्न गएको थिएँ, उहाँको घरतिर परेछ फेरि, उहाँ चाहिँ लोकेसन हेर्दा त्यहाँ रहेछ।
ए ए
अनि उहाँलाई घरबेटीले निकालिदिए अरे घरबाट भनेर त्यो रिसले अनि अहिले उहाँ को कोले पिट्दै अब मलाई को प्रकाश भुजेलले कुट्न लगायो भन्नु हुँदो रहेछ।
होइन, अब सामाजिक सञ्जाल मार्फत
एउटा कुरा यहाँ सुन्नुहोस्। अनि के भयो भने मलाई त ठिक भयो, मलाई ढुङ्गी भन्नुभयो, फटा भन्नुभयो, डाका भन्नुभयो, चोर भन्नुभयो, लुटेरा भन्नुभयो, मैले केही भनिनँ, उहाँलाई जवाब फैराएन। तर मेरो मरेको बाउलाई, मेरो मरेको बाउ बेचेर खा, तेरी आमा बेचेर खा भन्दाखेरि आमा र बाउको कुरा जोडियो क्या। त्यो जोडेपछि मैले खोजेको हुँ उहाँलाई, खोज्दाखेरि फलान ठाउँमा भेट्यो पनि भन्नुभयो। अनि मैले पुलिस पठाउँदा पठाउँदा केही अराजकता साथीहरूले चाहिँ दन्का दिइसक्नुभएछ।
ए
अब हुन त अपराधीलाई दन्का जसले पनि दिन्छ, हेर्नुहोस् मैले अपराध गरेँ मलाई दन्का दिँदैन। अब त्यस्तो गर्नु नहुने।
होइन, अब गल्ती गरेको छ भने प्रकाश भुजेलसँग सोध्ने, प्रकाश भुजेलसँग गर्ने, तर आमालाई, बाउलाई, दाजुलाई, भाउलाई, दिदीलाई, बहिनी बिचमै ल्याउने किन?
मेरो आमालाई हेर्नु न, मेरी आमा कस्तो चिन्ता गर्नुहुन्छ, तेरी आमा बेचेर खा भन्दाखेरि कस्तो मेरो चित्त दुख्यो होला। आज उसले नमानेस् क्या, उसले नमानेस्, मलाई केही छैन।
होइन होइन, अब आमा भनेको महान हुन्छ, चाहे आमा चाहे कुरूप होस्, चाहे दाँतै फुलेको बुढी किन नहोस्, केसै फुलेको किन नहोस्, लुम्री होस्, झुम्री होस्, सिगानी होस्, तर आमा भनेको प्यारो हुनुहुन्छ।
दिँदाखेरि आमा मरेको आमालाई पनि गाली नगरोस् क्या, आमा हो। अनि आमालाई मेरी आमा बेचेर खा, तेरो बाउ बेचेर खा भनेपछि अनि मलाई यस्तो दुःख लाग्यो कि यो शब्द बोलेको छस् तेरो कानको जाली फुटाल्छु भनेको थिएँ मैले आफूभन्दा बाउ जस्तो मान्छेलाई। तर मैले फेरि यसो सम्झेँ होइन, केलाई चलाए के भने जस्तो, त्यस्तो मान्छेसँग जुवारी खोज्नु नि राम्रो होइन। ठिक छ, अब त्यो मान्छेलाई माफ चाहिँ दिन्न, भेट्यो भने कानुनको कटघरामा चाहिँ उभ्याउँछु भन्ने मेरो विचार थियो। तर मजाले उसलाई त्यो कानुनले छुएको थियो, तर केही साथीहरूले हातपात गरिदिनु भएछ, नाम मलाई जोडिदिनु भएछ उल्टो।
होइन, त्यहाँनिर त तपाईँको फोन कल रेकर्डहरू भेटियो भन्ने सम्भवमा आएको थियो। र विशेष गरी रवि चुडाल उनको मामा भनिने दुर्गा प्रसाई विरुद्ध सामाजिक सञ्जालमा विष वमन गर्दै आइरहेका थिए अथवा उनी विरुद्ध उत्रिएका थिए, उनी विरुद्ध बोलिरहन्थे। र पछिबाट दुर्गा प्रसाईले चाहिँ रवि चुडाललाई केही सबक सिकाउन चाहन्थे र त्यसैले कोही मान्छे प्रयोग गरेर उनलाई केही सबक सिकाएको बापत प्रकाश भुजेलले त्यसको रोयल्टी चाहिँ दिने, त्यसको फी चाहिँ प्रकाश भुजेलले पेमेन्ट गर्ने अरे भन्ने कुरा आएको थियो क्या सामाजिक सञ्जालमा चाहिँ।
अब यस्तो छ, अब पैसाको कुरोको निक्लेछ फेरि है तपाईँहरूबाट त।
अनि सामाजिक सञ्जाल उठेको कुरो, आधिकारिक प्रमाण हामीसँग केही छैन।
अब हुन्छ, कोही अब खाजा खानालाई माग्छन्, कोही अब तेल भएन भन्छन्, कोही बाइक खर्च माग्छन्, कोही अब प्रकाश भुजेललाई नमाग्ने को छ यो राष्ट्रमा भने ए भगवान् के कुरा गर्नुहुन्छ हजुर हो। प्रकाश भुजेललाई कसैले गाडी भाडा भन, कसैले अब हजुर मैले त खानै पाइनँ भन्ने दिने बानी छ मेरो त। तर प्रकाश भुजेलले फी चाहिँ कसैलाई दिँदैन। ऊ त्यहाँ बरु त्यो सुधार केन्द्रमा, ऊ पत्रकारजीहरूलाई थाहा छ, सुधार केन्द्रमा तिर्ने बानी छ। अलि बढी बोल्यो भने यहाँ लिएर आइज, के हो त्यसको समस्या भनेर सोध्ने बानी छ। म त्यो बाहेक चाहिँ अरू जान्दिनँ।
भनेपछि त्यो सब अफवाह हो, झुटो हो, यो सत्यता केही छैन यसमा।
सत्यता तपाईँ र म बोलेको सत्यता हो, त्यो अरूले भनेको कुरा सत्यता होइन, होइन।
होइन, यहाँले आफ्नो समय दिनुभयो, कुरा राखिदिनु भयो, मैले पनि केही जिज्ञासा राखेँ उठेका प्रश्नहरू र भर्खर मात्रै तपाईँले अब जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ एकदमै सफाइ पाउनु भएको छ होइन, निर्दोष भनेर नै सफाइ दियो होला या कि धरौटी दियो कि के हो त?
यो अब ढलौटी दिनु, अब दोषी भइदिए त कारवाही गरिहाल्थ्यो नि।
धरौटी छैन होइन,
प्रकाश भुजेललाई बकाइता साथ सिडिओ कार्यालयमा त सोध्नुहोस्, फुर्ती लागेको होइन।
सफाइ हो, धरौटी छैन।
नमस्कार गुरुजी भन्नुभयो, नमस्कार भने को यो तपाईँलाई यस्तो दिमाग खुस्किया मान्छेहरूले मुद्दा हालेर छ पनि भन्नुभयो, मलाई थाहा छैन हजुर भनी। ल जानुस् तपाईँ गेटबाट, भित्र बस्नु पर्दैन हजुर। गएको 3 मिनटमा म निक्लिएको छु। हेर्नु न, म उपस्थिति कानुनलाई उपस्थित गरेको छु क्या, कानुनलाई मान्छु नि म त। टक्क गएको छु चौकीमा, के चौकीमा भने त अपराधी जान्छन्, अनि त्यहाँनिर निर्दोषलाई पनि लर फसाइन्छ नि। अनि त्यहाँ अदालतले बोलाएको छ, सिडिओले बोलाएको छ, जिल्ला अदालतले बोलाएको छ, उहाँहरूलाई सम्मान छ। यो वकिल कार्यालयले उहाँ के भन्छ, सरकारी वकिलले बोलाएको छ, सम्मान गर्छु। प्रकाश भुजेललाई हे तेरी के यस्तो, यो के खेच ल्यायो, ओहो यस्तो पनि गुरु होइन, उहाँहरूले मुखले भनिदिनु भयो यो कुरामा गुरु हुँदैन, यो गुरुलाई फसाइएको षड्यन्त्रपूर्वक गुरु निर्दोष हो, गइबक्सेस हजुर भनेर साइन गरेर हातको कालो चाहिँ मेटे होइन, थिच्न चाहिँ लाउनु भयो, कानुनमा थिच्नै पर्दो रहेछ।
हो हो
अनि मैले थिचिदिएँ, बयान गराउनु भयो, मैले गरिदिएँ।
आउनुभयो।
अब मिडियाबाजी जहाँसम्म टेलर चल्छ जस्तो मलाई लाग्छ यो विषयमा, टेलर चलाउनुहोस्, यसको प्रति उत्तर दिनको लागि तयार छु। कानुनमा भएको कुरा हो, अझ मिडियामा नभन्नु भन्ने मेरो कुरा थियो।
भनेपछि अहिले ट्रेलर आयो, अब फुल मुभी आउन बाँकी छ।
फुल मुभी म निकालिदिउँला। अब मुभी निकाल्नको लागि आज म त्यो सम्पादकदेखिबाट ल्याएर ठुल्ठुला मान्छेलाई भेट्न जाँदैछु। अब उहाँहरूको पनि अब मुभी निकाल्दैछु म, उहाँहरूको मुभी, उहाँहरूले पनि समाजमा गरेको अराजकताहरूको मुभी त निकालिदिनु पर्यो, छर्लङ्ग जनतालाई देखाइदिनु पर्यो। मलाई मात्र उल्टो बनाउनु हुँदो रहेछ, उहाँहरूलाई पनि देखाइदिनु पर्यो नि त नि। वास्तविकमा काल्पनिक घटना यो हो भनेर देखाउने समय आएको छ। यो च्यालेन्ज भयो। नमस्कार।
हस्, thank you Guru.